अब रिस गरेर भयो त गर्नेले यसरी एकपछि अर्को विकासको काम धमाधम गर्न थालेपछि जनताले त उनको प्रशंसा गर्ने नै भयो नि, होइन त? देशमा केही भएन, सबै खत्तम मात्रै भयो भन्ने सोचलाई अलिक पर राखेर अब देशभित्र भएको यस्तो राम्रो कामको सबैले खुलेर समर्थन गरौँ, ताकि अन्यलाई पनि यस्तै गर्ने हौसला प्रदान होस्। बेसार उद्योगको सफलतापछि अब धरानमा साबुन उद्योग पनि सुरु हुने भएको छ। देशमा आजको कुरा गर्ने हो भने नुहाउने, लुगा धुनेदेखि भाँडा माझ्नेसम्मको प्राय सबै साबुनहरू तपाईँ हामीले भारतकै प्रयोग गरिरहेका हुन्छौँ। साबुन मात्रै प्रयोग गर्दा पनि दैनिक रूपमा करोडौँ रुपियाँ पैसा विदेश गइरहेका हुन्छ। तर अब आशा गरौँ धरानको यो उद्योग सञ्चालन भएसँगै देशभित्रकै साबुन हामी सबैजनाले प्रयोग गर्ने वातावरण बनोस्। धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकबाट पारित भएर बजेट विनियोजन भएको यो उद्योग वडा नम्बर 20 को देवी गाउँ भन्ने ठाउँमा बनिरहेको छ। उद्योग सञ्चालन गर्न आवश्यक बिल्डिङ बनिसकेको छ भने आज साबुन बनाउने 4वटा मेसिनहरू ल्याइएको छ। हाम्रो कोशी प्रदेश संवाददाता सुमन श्रेष्ठका अनुसार हालका लागि 4वटा मेसिन भारतबाट ल्याइएको छ भने साबुन बनाउन टेस्टिङ गर्नको लागि नुडल्स नामक कच्चा पदार्थ इन्डोनेसियाबाट ल्याइएको छ। भविष्यमा लक्ष्य ठुलै भए पनि हालको लागि भने यो उद्योगबाट यानि कि पहिलो चरण चाहिँ नुहाउने साबुन मात्रै उत्पादन गरिने भएको छ। र आज मेसिन आएसँगै पालिका प्रमुख हर्क साम्पाङ, वडा नम्बर 4 का अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको रोहबरमा आज पूजा गरी टेस्टिङ प्रक्रिया सुरु गरिएको छ। बाँकी धरानबाट सुमन श्रेष्ठको यो रिपोर्ट हेरौँ।
यो चाहिँ र मेटेरियल्स रहेको छ, यो तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ नुहाउने साबुनको लागि अहिले चाहिँ हाम्रो यो र मेटेरियल्स नै हो, छुन होइन, यो ब्याक्टेरियल फ्याङ्गस सबै यहाँ हुन्छ क्या, इन्क्लुडेड हुन्छ। तर स्मेल पनि राम्रो छ है।
यो पनि चढाउनु पर्ने, भरे राति मुसा रमाउने हो।
मुसाको लागि
मुसाले रमाउने हो, त्यता राखिदिनु।
मुसालाई खाजा हुन्छ भनेर पक्कै पनि मुसाले पनि खान्छ।
हुन्छ नुहाउने साबुन सानो
सानो साइजमा हुन्थ्यो।
तर यो उहाँको ठुलो साइज स्क्वायर हुन्छ।
भनेपछि
एकचोटि लगेपछि मान्छेले फ्यामिली प्याक भन्छ नि, फ्यामिली प्याकको रूपमा हुन्छ।
जस्तै अब एउटा साबुन म्याक्सिमम होइन अब 50-60 ग्रामको हुन्छ भने एक्जाम्पलको लागि 150 ग्रामको, 150 ग्रामसम्म
यो 150 मलाई जस्तो लागिरहेको छ।
भन्नाले
साइज हेर्नु ठुलो त तपाईँको फ्यामिली प्याक र कस्ट इफेक्टिभ हुन्छ तपाईँलाई नै।
साइज ठुलो छ।
मलाई लाग्छ उहाँले धेरै रिजनेबल प्राइसमै जान्छ होला।
भन्दा भनेपछि मार्केट प्राइजिङभन्दा धेरै नै कस्ट इफेक्टिभ तरिकाले नै उत्पादन हुन्छ यो सबै।
हुनुपर्ने हो, किन भन्दाखेरि अब उहाँले कति ग्राममा प्याकिङ गरेर दिनुहुन्छ कि होइन?
कस्टिङको विषय त भोलि गएर उता छलफल होला होइन।
उहाँले अवस्था
समग्र भने पछाडि अलिकति हाम्रो अनुमानमा चाहिँ
तर अहिले जुन हामीले अहिले तपाईँलाई जुन साबुन दिँदैछु, म तपाईँहरूलाई पनि अनुरोध छ, तपाईँहरू एकचोटि युज गरेर हेर्नुहोस्। फिजदेखि लिएर नुहाएर एउटा फिलिङ कस्तो हुन्छ त्यो फिलिङ पनि तपाईँहरूले लिनु पऱ्यो क्या।
हो,
अनि त्यहाँपछि क्वालिटी जजमेन्ट तपाईँहरूले गर्ने हो।
प्रयोग गरेपछि मात्रै त यसको रिजल्ट आउने हो नि।
प्रयोग गरेपछि हो, त्यो जजमेन्ट गर्न पाइन्छ त्यहाँ
हो,
पाइन्छ।
के छ बजारको यो लक्स के छ, यो के छ।
पक्कै।
म लक्सलाई नराम्रो भन्दिनँ, तर यसको जुन छ आँखाको सामने छ नि, उनीहरूको करोडौँको प्रोजेक्ट छ होला होइन, हिन्दुस्तान लिभरको पनि होला, नेपाल लिभरको पनि होला होइन।
प्रोजेक्टहरू होला,
तर त्यो भन्दाखेरि पनि तपाईँको यो एउटा होममेड टाइपको भनौँ न, घरेलु होममेड घरेलु प्रडक्ट
घरेलु प्रोडक्ट भनौँ न यो।
भनेपछि तपाईँले भन्न खोज्नुभएको पहिलादेखि चलाइआएको लक्स साबुन त्यसले चाहिँ अहिलेको क्वालिटी हिसाबले चाहिँ कम्पिटिसन गर्न सक्छ भन्ने कुरा।
कम्पेयर गर्न मिल्छ।
कम्पिटिसन
तपाईँले कम्पेयर गर्न मिल्छ त्यहाँपछि जजमेन्ट क्वालिटीको हिसाबमा त्योभन्दा 21 नै हुन्छ, 19 हुँदैन, 20-21 भन्छ नि,
मिल्छ क्वालिटीको हिसाबमा।
20-21 भन्छ।
21 हुन्छ तपाईँको। तपाईँले प्रयोग गरेर
हजुर।
एकचोटि हामी
ल ठिक छ, हामी त्यो अघि अलिकति सम एरर भएको थियो र त्यसैले नै अब उहाँलाई चाहिँ फेरि पनि फिट भइसके पछाडि चाहिँ चलाउनको लागि अब
सरले ल्याइसक्नु भएको छ र चक्लेट माछाले खानुहुने गणेश।
हो र एउटा त आफै सुँग्दै बसौँ न हौ, त्यो मिठो छ।
हजुर,
सुपे फापे होस्, धराने साबुनले विश्व खाओस्।
हजुर धन्यवाद। ल प्रसाद अब खाइदिनु के भयो, भयो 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 भयो।
यता
होइन त्यो मेसिन चालु अहिले हुँदैन, पूजा चाहिँ गरिदिने हो।
पूजा त गरिरहेको हुन्छ नि त एकैचोटि।
यसमा माया धरानीको ऱ्यापर बन्छ, डिजाइनिङ उहाँ सरहरूले गर्नुहुन्छ। ल बहिनीहरू।
यो चाहिँ ऱ्यापर पनि यहीँ पनि बन्ने कुरा उहाँहरूले जानकारी दिनुभएको छ। यहाँ चाहिँ आफै उत्पादन, ऱ्यापर पनि यहीँ उत्पादन समग्र।
यहाँ पनि हो, एउटा राखिदिने। ल भयो होइन, मेसिन पूजा भइसक्यो।
ल हजुर।
पदार्थ यहाँ लगाउने
हजुर, कच्चा पदार्थ यहाँ लगाउने। यो पेलिसकेपछि यसलाई यहाँ झार्ने हजुरको यसमा झर्छ।
यहाँ झर्छ।
अनि त्यसपछि यहाँबाट उठाएर हामीले यसमा हाल्छौँ। यहाँ अहिले पेलेर म देखाउँछु, यहाँ मैले रेडी बनाएर राखेको छु।
ए अँ।
यसमा पेलिन्छ।
अँ।
यसमा पेलिसकेपछि हजुरको यसमा
यो खोलेको
यो हेरौँ न अघि।
अहिले पेलेर राखेको छु।
हातको दिनु अलिकति।
यो चाहिँ यो हाम्रो के हो, लुगा धुने कि नुहाउने?
पेलेर राखेको छु। नुहाउने साबुन हो यो अहिले।
नुहाउने साबुन।
रोज कलर हजुर।
वाह वाह।
त्यसपछि हजुरको अब मिक्सरमा आउँछ, यसमा आउँछ।
मैले चाहिँ भन्न खोजेको चाहिँ हामीसँग जे छ यहाँ लोकलिटीमा पाउने कच्चा पदार्थ छ, त्यसलाई प्रयोग गर्न पाउँदा चाहिँ त्यो चाहिँ नगदमा कन्भर्ट हुन्थ्यो भन्ने लागेको क्या। यो आउन त हामीले बाहिरबाट ल्याए पनि नल्याए पनि होइन, इन्डियाबाट भए पनि हामीले ल्याएर प्रयोग त गरि नै रहेको छौँ। तर पनि यो उद्योगको उद्देश्य चाहिँ के हो भने नि, मैले भन्न खोजेको जसरी बेसार फ्याक्ट्रीले यहीँको उत्पादनलाई गऱ्यो नि, त्यस्तै यो पनि भइदिएदेखि हुन्थ्यो भन्ने ठुलो चाहना, मेरो भित्री चाहना।
भनेपछि तपाईँको विचारमा चाहिँ स्थानीय उत्पादनै हामीले उपभोग गरौँ भने।
अझै राम्रो हुन्थ्यो। त्यसो गर्दाखेरि चाहिँ हाम्रो स्थानीय जस्तो बेसार त नगदमा कन्भर्ट भयो नि त, डाइरेक्ट त्यसले चाहिँ मुद्रा चाहिँ भित्र ल्यायो नि त होइन, भित्र आयो नि त। हो त्यस्तै भयो हुन्थ्यो। अब हामी कच्चा पदार्थ किन्दा त डलर गइहाल्यो नि, उता पैसा गयो नि त। त्यस्तो चाहिँ अलिकति भएन भन्न खोजेको। तर अब यो पनि एउटा गणतन्त्रको दोस्रो उत्पादन हो, उद्योग हो भन्नुपर्छ।
भन्न मिल्छ हामीले।
यसमा हाम्रो विमति हुँदै होइन। तर अब त्यहाँबाट आउने मेन फर्मुला मात्रै ल्याएर यहीँको तितेपातीदेखि लिएर यहीँको चाहिँ त्यो हरेक किसिमको छ नि, मलाई त साबुन बनाउँदा त त्यो के के ऊ भाँडाकुँडा धुनेमा चाहिँ त्यो भुसहरू पनि प्रयोग हुन्छ अरे होइन, के केहरू भन्छ नि त, हो त्यस खरानीहरू प्रयोग हुन्छ अरे। हो त्यस्तोहरू चाहिँ प्रयोग गर्न पाउँदा र यहीँको कुरा चाहिँ हुँदाखेरि चाहिँ अत्यन्त राम्रो हुन्थ्यो र पैसा पनि हामीले आर्जन गर्थ्यौँ भन्ने लाग्छ। अब यो पनि राम्रो कुरा हो।
अध्यक्षजी, यो चाहिँ जस्तै नुहाउने साबुन मात्र बन्ने हो कि लुगा धुने साबुन मात्र बन्ने, के छ जानकारी तपाईँलाई?
यो खास चाहिँ यो नुहाउने अहिले चाहिँ हामीले स्याम्पल चाहिँ नुहाउनेको बन्दै रहेछ होइन, तर अब यो नुहाउने बनेपछि लुगा धुने पनि बनिहाल्छ नि त्यो त। यो चाहिँ फेरि सामान चाहिँ इन्डोनेसियाबाट ल्याउनुपर्छ अरे, यहाँदेखि होइन।
ए, र मेटेरियल चाहिँ इन्डोनेसियाबाट, इन्टरनेसनल इम्पोर्ट गर्नु पर्यो।
इन्डोनेसियाबाट सबै इम्पोर्ट गर्नुपर्ने। त्यसो हुँदाखेरि जसरी विराटनगरको के अरे साबुन फ्याक्ट्रीहरूले प्रडक्ट गरिरहेको छ त्यो हिसाबले गर्ने छ। त्यहीँको ऊ पनि रहेछ नि त, यहाँ आउने हाम्रो मिस्त्रीहरू पनि, यहाँको मेकानिकहरू, यहाँ चलाउने अपरेटरहरू पनि वहीँको रहेछ।
ए
त्यसो हुँदाखेरि अब यो डलर चाहिँ बाहिर जान्छ भन्ने कुरामा चाहिँ मेरो अलिकति मलाई चाहिँ लागेको चाहिँ त्यस्तो।
ए, भनेपछि समग्र र मेटेरियल्स चाहिँ बाहिरबाट इम्पोर्टै गर्नुपर्ने भयो।
अहिले जस्तो बेसार फ्याक्ट्रीमा कतै गएन नि त हाम्रो पैसा होइन, सिधै हाम्रो प्रडक्ट छ, त्यो प्रडक्टलाई प्रमोट गरेर हामी अहिले नेपाली बसेको ठाउँमा सबै ठाउँमा लगभग मलाई लाग्छ त्यो बेसारको उत्पादन पुगिसकेको छ होइन। त्यो अनुसार त्यसरी मार्केटिङ गरेर पैसा आउँदा त, इन्कम हुँदा त ठुलो कुरा हो भन्ने लागेको, खुसीको कुरा।
ठिक छ ल, हस्।
उहाँले माया गर्नुभयो भने पक्कै पनि यो राम्रै हुन्छ होला भन्ने अनुमान गरौँ।
जस्तै धरानमा पछिल्लो समय चाहिँ यहाँसँग हिजो श्रम संस्कृति पार्कमा भेट भयो तपाईँ र मेरो होइन, बेसार उद्योगमा पनि भेट भयो, आज साबुन उद्योगमा भेट भयो।
हजुर
जुन खालको एउटा एक प्रकारको स्पिरिट छ नि अहिले उत्पादनसँग होइन, अब नगरलाई आर्थिक रूपमा चाहिँ गर्ने खालको जस्तै पार्कहरू भइरहेका छन् होइन, यसले चाहिँ यस्तो खालको कामले चाहिँ नगर सञ्चालन गर्न कति सहज हुन्छ?
हजुर हजुर। अब यहाँले गहन क्वेसन गर्नुभयो। यो चाहिँ स्थानीय रोजगारीसँग जोडिएको विषय पनि हो होइन।
हजुर।
अब यसबाट हामीले आशा गरेका छौँ स्थानीय रोजगारी सिर्जना हुन्छ र यसबाट आर्थिक गतिविधि सञ्चालन हुन्छ। आर्थिक गतिविधि सञ्चालन हुने बित्तिकै यो उद्योग चाहिँ नाफामा जान्छ। नाफा आइसकेपछि स्थानीय अर्थतन्त्रमा यसले महत्त्वपूर्ण योगदान गर्छ। स्थानीय अर्थतन्त्रमा योगदान गर्नु भनेकै स्थानीय सरकारले गरेको गतिविधिमा आर्थिक उपलब्धि हासिल गर्नु हो भन्ने हामीले बुझ्छौँ। र अहिले समाजवादी अर्थतन्त्रको निर्माण नै पहिले चाहिँ उत्पादन हुनुपर्यो, उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्नुपर्यो। उत्पादनले रोजगारी सिर्जना गर्छ, रोजगारी सिर्जना भएपछि आर्थिक गतिविधि सञ्चालन हुन्छ, आर्थिक गतिविधि भइसकेपछि राज्यले चाहिँ आर्थिक रूपमा अगाडि बढ्छ र आत्मनिर्भरता हासिल गर्छ भन्ने चाहिँ हाम्रो स्थानीय सरकारको उद्देश्य हो। त्यो उद्देश्य अनुसार अब उद्योग स्थापना गर्ने क्रम बढेको छ र यसलाई दिगो रूपमा सञ्चालन गर्न सकियो भने पक्कै पनि यसले स्थानीय सरकारले लिएको आर्थिक परिलक्ष्य प्राप्त गर्न सक्छ भन्ने कुरोमा दुई मत छैन।